अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मेन्सन गर्दै बालेनले लेखे यस्तो स्ट्याटस। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका छन्। उनले अमेरिका र अन्य देशबीचको सम्बन्ध तथा अमेरिकी आप्रवासन नीति डिभी लटरीबारे धारणा सार्वजनिक गर्दै अमेरिका बाहिरी श्रमिकहरूमा निर्भर र अल्छी रहेको आरोप लगाएका छन्। उनले फेसबुकमा ट्रम्पलाई सम्बोधन गर्दै लेखेका छन्, धन्यवाद, तपाईँले हामीलाई हाम्रो देश तपाईँको भन्दा राम्रो रहेको महसुस गराउनुभयो। बालेनको स्ट्याटस अनुसार नेपाल गरिब हुनुको मुख्य कारण आफ्नो जनशक्ति विदेश पलायन हुनु रहेको, तर अमेरिकाको समस्या उल्टो रहेको दावी गरेका छन्। उनले अमेरिकाका नागरिकलाई अल्छी भन्दै उनीहरू आफैले आफ्नो देश बनाउन नसक्ने टिप्पणी गरेका छन्। साथै उनले डिभी लटरीलाई लालचपूर्ण दासत्वको संज्ञा दिँदै नेपालका रत्न फिर्ता गर्नुपर्ने माग समेत गरेका छन्। उनले अमेरिका लगायत विकसित मुलुकहरूलाई विश्वलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिन सुझाव दिएका छन्। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस निम्ति आएको छ। कतिपयले उनको विचारको समर्थन गरेका छन् भने कतिपयले यस्तो कडा अभिव्यक्ति अन्तर्राष्ट्रिय सम्बन्धका लागि हानिकारक हुन सक्ने तर्क गरिरहेका छन्। तपाईँलाई कस्तो लाग्छ त बालेनको यो स्ट्याटस? स्ट्याटस हेरेर कमेन्ट गर्न नभुल्नुहोला।